नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यो छोटो भिडियोमा हजुरहरू समक्ष मेरो अजेलियाको प्लान्टहरू देखाउन गइरहेको छु। हेर्नुहोस् त, मेरो चाहिँ एकदमै हेल्दी भएर अहिले ग्रोथ भइरहेको छ। हजुरहरूको चाहिँ कस्तो छ अवश्य कमेन्टमा लेख्नुहोस् होला। अनि हेर्नुहोस् त, न्यू ग्रोथहरू पनि मजाले भइरहेको छ। अनि मैले यसबाट कटिङहरू पनि लिएर कटिङहरू पनि लगाइसकेको छु। यसपछि चाहिँ यसमा अब मैले केही फर्टिलाइजरहरू दिनेछु। आज चाहिँ मेरो न्यू ग्रोथहरू पनि स्टार्ट भइरहेको छ, मजाले नयाँ टुसाहरू पलाउँदैछ, साथसाथै एक दुईवटा फुलहरू पनि फुल्दैछ। अहिले चाहिँ फुलहरू अलिकति कम्ती फुल्छ, विन्टरमा चाहिँ एकदमै मजाले फुल फुल्ने गर्दछ अजेलियामा। तर पनि अहिले गरममा पनि या रेनी सिजनमा पनि भनौँ, यसरी एउटा दुईवटा भए पनि फुलहरू चाहिँ फुल्दैछ। मेरो कोपिलाहरू पनि लाग्दैछ। प्रायः सबै प्लान्टहरूमा नै यसरी कोपिलाहरू लागिरहेको छ साथीहरू। अनि प्लान्ट पनि सबै मेरो हेल्दीसँग नै ग्रोथ भइरहेको छ। यो प्लान्टहरूलाई चाहिँ सबै मैले लिफ मल र बालुवा मिसाएर मजाले नयाँ रिपोर्ट पनि गरिदिएको थिएँ। हजुर समक्ष पनि भिडियो बनाएर राखेको थिएँ। अनि कोपिला चाहिँ हेर्नुहोस् न, पानीले गर्दाखेरि अलिकति कुहिएको जस्तो पनि हुँदैछ, तर कतिवटा कोपिलाहरू मजाले लागिरहेको पनि छ। अनि न्यू ग्रोथ साथसाथै नयाँ कोपिलाको लागि पनि सानो सानो कोपिलाहरू बनिँदैछ, नयाँ फुलको लागि पनि। हेर्नुहोस् त, यसमा सानो कोपिला यसरी यो बिचबाट चाहिँ यसरी कोपिला बनिँदैछ साथीहरू। अनि यसमा चाहिँ मैले कटिङहरू लिइसकेपछि चाहिँ मजाले सुट्सहरू पलाउँदैछ, यी टुसाहरू नयाँ पाउलाहरू मजाले पलाउँदैछ हेर्नुहोस् त। अनि यो प्लान्टहरूमा चाहिँ सेप्टेम्बर अक्टोबरदेखिको चाहिँ फेरि मजाले फुलहरू फुल्न थाल्छ। मेरो यो सबै प्लान्टहरू चाहिँ मैले 8 इन्चको गमलामा लगाइदिएको छु। जति पनि मेरो ठुलो पटहरू छ सबै 8 इन्चको गमलाहरू हो साथीहरू। अनि यसमा चाहिँ मैले मजाले लिफ मल्ट र बालुवा मिक्स गरेर चाहिँ मैले रिपोर्ट गरिदिएको हो यो प्लान्टहरूलाई। अनि यसरी मैले अहिले चाहिँ डाइरेक्ट पानीले भेट्ने ठाउँमा चाहिँ राखेको छुइनँ, अनि सेड पनि बनाएर राखेको छुइनँ, तर वालको साइडमा राखेको छु। ठुलो पानीहरू छर्के पानीहरूले चाहिँ भेट्छ, तर डाइरेक्ट सिधा पानीले चाहिँ भेट्दैन साथीहरू। अनि सबै प्लान्टहरूमा नै सानो सानो कोपिलाहरू बनिँदैछ अनि नयाँ पाउलाहरू पनि आउँदैछ। जहाँ फुलिसकेको भाग छ त्यहाँबाट फेरि दुई चारवटा यसरी सानो सानो पाउलाहरू पलाउँदैछ र मेरो प्लान्टहरू बुसी हुँदैछ साथीहरू। अनि जहाँ मैले प्रुनिङहरू गरिदिएको थिएँ या कटिङहरू लिएको थिएँ त्यो भागहरूबाट पनि मजाले यसरी हेर्नुहोस् त नयाँ पाउलाहरू पलाउँदैछ। यो चाहिँ मेरो अलिकति सानो सानो गमलामा छ। यो प्लान्टहरू चाहिँ मेरो आफैले कटिङद्वारा तयार पारेको प्लान्टहरू हो। अनि यो एउटा चाहिँ फेरि ठुलो प्लान्ट हो मेरो, यो चाहिँ 8 इन्चको गमलामै छ। यो पनि एकदमै हेल्दीसँग ग्रोथ भइरहेको छ। अनि अब फेरि फुलहरू फुल्नका लागि चाहिँ मेरो प्लान्टहरूलाई म आज फर्टिलाइजर दिनेछु। अहिले चाहिँ हामीले अलिकति स्लो रिलिज फर्टिलाइजर दिनु नै ठिक हुन्छ साथीहरू। यसरी गर्दाखेरि म चाहिँ आज मेरो प्लान्टहरूलाई सिविडको केही ग्रानुल्सहरू दिनेछु, हजुरहरूलाई देखाउनेछु मैले कति दिनेछु भनेर। अनि हजुरहरूको पनि प्लान्टहरू छ भने कटिङहरू लिनुभएको छैन या कटिङहरू लगाउनु भएको छैन भने अहिले पनि कटिङहरू लगाउन सक्नुहुन्छ। सानो सानो कटिङहरू निकालेर हजुरहरूले लगाउन सक्नुहुन्छ साथीहरू। अनि आज म यो प्लान्टहरू सबैलाई चाहिँ अलिअलि फर्टिलाइजर दिनेछु। त्यस्तो धेरै चाहिँ फर्टिलाइजरहरू दिँदिनँ अनि लिक्विड फर्टिलाइजर पनि म अहिले दिँदिनँ, किनभने पानीहरू परिरहेको छ। हेर्नुहोस् त, यो चाहिँ सिविडको मेरो केही ग्रानुल्सहरू छ। पहिला पनि मैले यो युज गरेर हजुरहरू समक्ष पनि राखेको थिएँ। अनि योसँग चाहिँ मैले पहिला चाहिँ बोन मिल पनि मिक्स गरेर दिएको थिएँ साथीहरू। तर अहिले चाहिँ म बोन मिल दिँदिनँ। यसमा अहिले चाहिँ पानीहरू परेको बेला या रेनी सिजनमा चाहिँ बोन मिलहरू नदिएको नै अलिकति बेस्ट हुन्छ, किनभने बोन मिलबाट चाहिँ फङ्गसहरू पनि लाग्न सक्छ साथीहरू। यसैले गर्दाखेरि अहिले चाहिँ म यो दानाहरू मात्रै हालिदिइरहेको छु। एउटा गमलामा मेरो 5-6वटा दाना गरेर चाहिँ मैले हालिदिँदैछु। हेर्नुहोस् त, त्यस्तो धेरै दिएको छुइनँ। अनि यो चाहिँ एकदमै बिस्तारी पानीहरू सँगसँगै रिलिज हुँदै जान्छ र हाम्रो प्लान्टहरूले पाउँछ। यहाँ हेर्नुहोस् न, सानो मेरो यो जेड प्लान्टको पत्ता भाँचिएर यसमा झरेको थिएछ, त्यसमा पनि पाउला पलाउँदैछ। अनि हामीले यसरी स्लो रिलिज फर्टिलाइजर दिनु चाहिँ अहिले राम्रो हुन्छ साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले अजेलियामा चाहिँ केमिकल फर्टिलाइजर युज नगर्नुहोस् होला। त्यो चाहिँ केमिकल फर्टिलाइजर युज नगर्नु नै बेस्ट हुन्छ अनि अर्ग्यानिक फर्टिलाइजरहरू नै युज गर्नुहोस् होला। अनि हजुरहरूले चियापत्ती भनौँ, युज गरेको चियापत्ती भए पनि हुन्छ या फ्रेस चियापत्ती भए पनि त्यो पनि दिन सक्नुहुन्छ अलिअलि गरेर। अनि हजुरहरूले अहिले पानी झरी एकदमै भइरहेको छ, मेन बर्खा सुरु भइरहेको छ अहिले, यस्तोमा चाहिँ फन्जिसाइडको स्प्रे पनि गरिदिइरहनुहोस् होला।
मैले चाहिँ 15 दिनमा एकपल्ट गरेर फन्जिसाइडको स्प्रे सबै मेरो प्लान्टहरूलाई गर्दैछु साथीहरू। अजेलिया मात्रै नभएर मेरो सबै प्लान्टहरूलाई नै गरिरहेको छु। जेरेनियममा अनि गदावरीको सानो सानो कटिङहरू लगाएको छु, त्यो प्लान्टहरूलाई पनि मैले 15 दिनमा एकपल्ट गरेर मजाले फन्जिसाइडको स्प्रेहरू गरिरहेको छु। यसो गर्नाले चाहिँ हामीले फङ्गसहरूदेखि बचाउन सक्छौँ। अनि रेनी सिजनमा एकदमै छिटो फङ्गसहरू लाग्छ र हाम्रो प्लान्टहरू खराब हुन्छ साथीहरू। अजेलियामा पनि त्यही हो, फङ्गसले गर्दाखेरि एकदमै छिटो प्लान्ट खराब हुन्छ अनि प्लान्टहरू हामी बचाउन सक्दैनौँ। यसैले हजुरहरूले पनि फन्जिसाइडको स्प्रे 15 दिनमा एकपल्ट गर्नुहोस्। अनि सिविडको ग्रानुल्सहरू पाउनुभयो भनेदेखि अनलाइन मगाउँदा पनि हुन्छ। मैले पनि अनलाइनै मगाएको हो। अनलाइनबाट मगाएर हजुरहरूले दिनु सक्नुहुन्छ। एउटा पटमा हजुरहरूले 6-7 दाना गरेर हालिदिनु भयो भने एकदमै सफिसियन्ट हुन्छ। अलिकति हाम्रो प्लान्टहरूले बिस्तारै बिस्तारै पानी जब जब हामी हालिदिन्छौँ त्यति बेला पानीसँग कम्ती कम्ती गरेर हाम्रो प्लान्टहरूले पाउँदै जान्छ। अनि सेप्टेम्बर अक्टोबरदेखिको चाहिँ यसमा एकदमै मजाले फुलहरू फुल्न थाल्छ साथीहरू। अहिले पनि हेर्नु सक्नुहुँदैछ मेरो प्लान्टहरूमा एउटा दुईवटा फुलहरू पनि फुलिरहेको छ या एउटा दुईवटा कोपिलाहरू पनि लागिरहेको छ। अनि मसिनो कोपिलाहरू त एकदमै धेरै नै लागिरहेको छ, सबै प्लान्टहरूमा नै मसिनो कोपिलाहरू लागिरहेको छ। यसैले त्यो पनि हजुरहरूको पनि अजेलियाको प्लान्टहरू छ भने यसरी नै केयर गर्नुहोस् होला। Happy gardening.